सबैलाई जय मसीह फेरि र विशेष गरी आज हामी सातवटा कुरो जो कुरो चाहिँ चर्चले फङ्सन गर्नुपर्छ, कार्य गर्नुपर्छ भन्ने विषयमा हामी हेर्दैछौँ। अनि सबैभन्दा पहिलो चाहिँ चर्चले गर्नुपर्ने कुरो चाहिँ आराधना, वर्सिप। वर्सिप चाहिँ एकदमै महत्त्वपूर्ण छ। वर्सिप भनेको आराधना चाहिँ कहाँ हुन्छ? चर्चभित्र हुन्छ, चर्चभित्र हुन्छ। हुनु त चर्च भनेको तपाईँ र म हो, तर हामी आइतबारको दिन या बुधबार हाम्रो कटेज फेलोसिप हुन्छ या कुनै दिन हुन्छ, हामी भेला हुन्छौँ, चर्च मण्डलीमा भेला हुन्छौँ। अनि भेला भएर चाहिँ हामी प्रभुको त्यहाँ आराधना गर्छौँ। धेरैले भन्छ कहाँ गएको भन्छ, सेवामा भन्छ। होइन, हामी वास्तवमा आराधनामा गइरहेको हुन्छौँ। आराधना चाहिँ कसको गर्छौँ हामी? परमेश्वरको। सो नम्बर 1 चाहिँ तपाईँ र मैले आराधना गर्नुपर्छ। ओके, दुईमा चाहिँ हामीले तपाईँ अनि म मण्डलीले चाहिँ सङ्गति गर्नपर्छ। आमेन। सङ्गति एकदमै महत्त्वपूर्ण हो। हामी एकअर्कामा सङ्गति गर्नपर्छ। बिना सङ्गति हामी के हुन सक्दैनौँ, एकअर्कालाई बुझ्न सक्दैनौँ। अनि परमेश्वरसँगको सङ्गतिले चाहिँ परमेश्वर र म के हुन्छ, परमेश्वरलाई म जान्नु सक्छु, मेरो परमेश्वर कस्तो हुन्छ। सङ्गतिले चाहिँ यो कुरो, अनि सङ्गति चाहिँ सङ्गतबाट आउँछ। अनि सङ्गत, तपाईँको सङ्गत चाहिँ कस्तो व्यक्तिहरूसँग छ, सङ्गतले पनि तपाईँहरूलाई एउटा के गर्छ, महत्त्वपूर्ण कुरा। सङ्गत इम्पोर्टेन्ट कुरा हो। तपाईँले जस्तोसँग सङ्गत गर्नुहुन्छ तपाईँको जीवन त्यस्तै हुन्छ। चोरसँग सङ्गत गर्नुभयो भने चोरै हुन्छ तपाईँ पनि। मतुवासँग सङ्गत गर्नुभयो भने तपाईँ मतुवा नै हुन्छ हो। अनि तेस्रोमा चाहिँ डिसाइपलसिप, चेलापन। चर्चले अर्को कुरा तिनमा चाहिँ के गर्छ, चेलापन। चेलापन चाहिँ एकदमै महत्त्वपूर्ण। चेला बनाउनु। चर्च आयो, बस्यो, गयो होइन, त्यसको लागि परमेश्वरले हामीलाई चुन्नु भएन। हामीले प्रभुलाई चिन्यौँ, प्रभुले हामीलाई चुन्नुभयो अनि हामीले उद्धार पायौँ। त्यो उद्धार र मुक्ति चाहिँ अरूलाई पनि सिकाउनुपर्छ, चेला बनाउनुपर्छ। तेस्रो कुरो। चौथो कुरो चारमा चाहिँ के छ, तपाईँ र मैले इभेन्जलिजमसिप गर्नुपर्छ, प्रचार गर्नै पर्छ। त्यो तपाईँ र मैले चर्चले गर्नुपर्ने कुरा हो प्रचार। प्रचार चाहिँ इम्पोर्टेन्ट, प्रचार पनि तपाईँ र मैले गर्नै पर्छ, यो चर्चको काम हो। पाँचमा चाहिँ छ सर्भ, सर्भ गर्नु। सर्भ गर्नु चाहिँ परमेश्वर यीशुले भन्नुहुन्छ नि त होइन, कि म चाहिँ मेरो के गर्नु होइन, मेरो सर्भ गराउनु होइन त, म चाहिँ सर्भ गर्नु आएको नि संसारलाई होइन। हामीले चाहिँ चर्च चाहिँ गएर अरूलाई सर्भ गर्नु पऱ्यो। के गर्नु सक्छु तपाईँको लागि? प्रार्थना गरिदिउँ। तपाईँको लागि के गर्नुपर्छ? प्रार्थना गरिदिनुपर्छ, केही सहायता गर्नुपर्छ। किनभने हामी चाहिँ संसारमा सर्भ गर्न आएको। मण्डलीले सर्भ गर्नु सिक्नुपर्छ। ओके, छठौँमा हामी सिक्नेछौँ सोसल इम्प्याक्ट, सामाजिक प्रभाव। यो हामीले सिकिरहेको समाजमा प्रभावशाली जीवन जिउनुपर्छ। तपाईँ र म समाजमा प्रभाव पार्ने हुनुपर्छ। किन बाइबलले के भन्छ, समाजको दाजुभाइहरूसँग मिलेर बस्नु कति मनोहर कुरा हो। अनि बाइबलले भन्छ समाजमा भएको कार्यहरू सबैभन्दा पहिला तिमीहरू पुगेर त्यो कार्यमा सहायता गर। बोलाउँछ कि जाउँ भन्ने होइन मण्डली, तर तपाईँ र म एडभान्स जानुपर्छ। छमा सोसल इम्प्याक्ट, सामाजिक प्रभाव। अनि सातमा चाहिँ छ प्रेयर, महत्त्वपूर्ण कुरा प्रार्थना। तपाईँ र म चर्चले चाहिँ प्रार्थना गर्न छोड्नु हुँदैन। हाम्रो जीवन प्रार्थनाको जीवन। हरेक परिस्थितिमा लगातार बाइबलले भन्छ निरन्तर प्रार्थना गर भन्छ। अनि त्यही कारणले गर्दा मण्डली तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। सातवटा कुरो चाहिँ चर्चमा हुनुपर्छ। अब तपाईँ र म आफै चर्च भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा यो कुरो पनि हुनुपर्छ। सबैभन्दा पहिला तपाईँ र मेरो जीवनमा के हुनुपर्छ अरे? आराधना, वर्सिप। कसको वर्सिप गर्नु पर्यो? जीवित परमेश्वरको वर्सिप। अनि तेस्रो फेलोसिप, सङ्गति हुनुपर्छ। चौथो डिसाइपलसिप, चेला बनाउने कार्यमा तपाईँ र म लाग्नुपर्छ।
अनि चौथो फोर्थमा चाहिँ छ इभेन्जलिजमसिप। तपाईँ र मैले प्रचार धावा गर्नुपर्छ, प्रचार गर्नै पर्छ। एकैजना मान्छेलाई होस् दिनमा तपाईँले भेट्नै पर्छ, प्रचार गर्नै पर्छ। अनि पाँचमा हो सर्भ। तपाईँ र म सर्भ गर्नेहरू हो, सर्भ गरी माग्ने होइन, सर्भ गर्नेहरू हामी। अनि चौथो चाहिँ हो सोसल इम्प्याक्ट, सामाजिक प्रभाव। अनि त्यस लास्टमा सातमा चाहिँ प्रेयर। तपाईँ र मैले प्रार्थना गर्नुपर्छ देशको लागि, मित्रको लागि, नबाँचेको आत्माको लागि, गरिबीपनहरूको लागि, बिमारीको लागि, तपाईँको आफ्नो लागि, परिवारको लागि, राष्ट्रको लागि, समाजको लागि, सबैको लागि, जग्गा जमिनको लागि, सबैको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। मण्डलीको जवान जवानीको लागि प्रार्थना गर्नुहोस्, मण्डलीको आमा बाउको लागि प्रार्थना गर्नुहोस्, मण्डलीको अगुवाजनको लागि प्रार्थना गर्नुहोस्। प्रार्थना चाहिँ गर्नै पर्छ। आमेन।